हेलो एभ्रिवन, के तपाईको चाहिँ इम्युनिटी एकदम लो भएको छ? तपाईको इम्युनिटीलाई बुस्ट गरिदिन्छ, आँखाको रोशनीलाई बढाइदिन्छ र तपाईको मेटाबोलिजमलाई बुस्ट गर्छ र शरीरमा एनर्जी आउँछ र तपाईको जोइन्टको पेन चाहिँ निको हुन्छ, मसल्स पेन, र तपाईको शरीरमा पाउदेखि शिरसम्म चाहिँ भिटामिन मिनरल्स सबै पाउन सक्नुहुन्छ। अब यसलाई कसरी बनाउने त? यसलाई बनाउनका लागि मैले यहाँ आम्लालाई बोइल गरेर लिएकी छु, यस्तो छुटाएर। यो आम्ला त हाम्रो सरदेखि पाउसम्मको समस्यालाई समाधान गर्ने गर्छ। यसमा इम्युनिटी बुस्टर छ र हाम्रो स्किनमा ग्लो ल्याउँछ, भनेपछि हाम्रो कोलाजनलाई बुस्ट गर्छ। साथै मैले यहाँ बेसारलाई लिएकी छु, यो काँचो बेसार। यो काँचो बेसार चाहिँ हाम्रो यसमा कर्क्युमिन भएकोले हाम्रो शरीरको सम्पूर्ण समस्यालाई राम्रो गर्ने गर्दछ। साथै मैले यहाँ कालो मुनक्कालाई भिजाएर लिएकी छु, साथै यहाँ किसमिसलाई भिजाएर लिएकी छु, यहाँ छोहरालाई पनि भिजाएर लिएकी छु। साथै यहाँ करी पत्ता लिएछु अनि दुईवटा जति करी पत्ता लिएछु। साथै यहाँ मैले दुईवटा यो टुप्पो चाहिँ मुन्टा तुलसीको फुल लिएछु र यो चार पाँचवटा अपराजिताको फुल लिएछु। त्यस्तै यहाँ घन्टी फुल लिएछु दुईटा, अनि यो रोज फुल लिएकी छु एउटा। साथै यता चाहिँ मैले यहाँ वखर र यो बदाम अनि पम्किन सिड्सलाई लिएकी छु। साथै मसलामा यहाँ तेजपत्ता, यो तेजपत्ता हाम्रो इम्युनिटीको लागि एकदम राम्रो हो। अनि स्टार फुल चारवटा, अनि हर्रो एक चम्चा जति, बर्रो एक चम्चा जति, अनि त्यस्तै एक चम्चा जति यो दालचिनी, अनि 6-7 वटा यो पिप्ली लिएकी छु, 6-7 वटा सुकमेल लिएकी छु, एक चम्चा अलि सानो चम्चाबाट मेथी लिएकी छु। त्यस्तै यो जायफल आधीभन्दा आधी जति जायफल लिएकी छु। त्यस्तै एक चम्चा लौङ लिएकी छु र एक चम्चा मरिचलाई लिएकी छु। त्यस्तै यहाँ 2 चम्चा जति सोपलाई लिएकी छु र 2 चम्चा जति ज्वानो राख्दैछु यसमा। र यो तुलसीको सुकाको फुल बिउ र पातलाई सुकेको लिएछु र 2 चम्चा यहाँ जिन्जर पाउडर लिएको छु, अदुवाको पाउडर लिएको छु। तपाईँ काँचो अदुवा लिन सक्नुहुन्छ, मसँग यो पाउडर भएर मैले काँचो अदुवाको प्रयोग गरिनँ। अब यो सबैलाई चाहिँ म यो मसलालाई रेडी पार्छु र यिनीहरू सबैलाई चाहिँ म यसको मिक्स बनाउँछु। मिक्सीमा चाहिँ सबैलाई पिँधेर रेडी पार्छु। म यहाँ कराईमा घी हाल्दैछु। यो च्यवनप्राश बनाउनलाई चाहिँ घी हाल्न एकदम आवश्यक छ। 2 चम्चा जति मैले घिउ हालिदिएँ र यो घिउलाई चाहिँ एकछिन पग्लिन दिनुस्। च्यवनप्राश बनाउनलाई आम्लालाई धोएर यस्तो जाली भएको भाँडोमा चाहिँ एउटा थालले चाहिँ यसरी छोपेर पकाउनुस्, यत्तिको पकाउनुस्। ल हेर्नुस् त, यत्तिको पकाउनुस्, यो एकदमै उपयुक्त हुन्छ। यो घिउ पग्लिसक्यो। अब जति यहाँ चाहिँ मैले यो राखेकी छु यो आम्लालाई र यहाँ बेसार र फुलहरूलाई चाहिँ सबैलाई मैले पिँधेर राखेको छु। म यो सबै पेस्टलाई यहाँ कराहीमा हालिदिन्छु र यसलाई चलाउँदै गर्छु। हेर्नुस् कस्तो मजाले पाक्दैछ यहाँ यो च्यवनप्राश, होममेड च्यवनप्राश। र म यहाँ यसमा यो खजुर र किसमिस मुनक्कालाई पिँधेर राखेको थियो, यो पनि हालिदिन्छु यसमा। अब म यसलाई यो गुँडलाई चाहिँ टुक्रा टुक्रा पारेको छु, आधी केजी गुँडलाई यसमा हालेर पकाउँछु।
अब म यसमा यो सबै मसला हालिदिन्छु। यो पाकेर यस्तो भइसक्यो। अलिकता अझै पकाउँदा चाहिँ ठिक्क हुन्छ। अब 1-2 मिनट चाहिँ अझै पाक्न दिन्छु। ल हेर्नुस् त कस्तो मजाले पाकेको च्यवनप्रास। यो पाकेर रेडी भइसक्यो। ल हेर्नुस् त कस्तो मिठो खाउ खाउ लाग्दो है हामी घरमा बनाएको च्यवनप्रास। यो च्यवनप्रास खानुस् र इम्युनिटी बुस्ट गर्नुस्, एनर्जी पाउनुस् र रोगलाई चाहिँ बाई बाई टाटा गर्नुस्। किनभने यो चाहिँ शुद्ध होममेड आफैले बनाएको च्यवनप्रास हो। आफैले बनाएर खानुस् र पैसा बचाउनुस्। यो धेरै पैसामा बनेको छैन, भनौँ न यो आधी केजी अमला र आधी केजी गुड, त्यहाँबाट मसलाहरू मिक्स गरेर लगभग 200 रुपियाँ, 200 पनि होइन, 150 200 जति यसमा खर्च लागेछ। र कस्तो मिठो कति यो करिब 1.5 केजी जति बनेर रेडी भएछ। ठुलो मान्छेले चाहिँ एक चम्चा खानुस् बिहान बेलुका र सानो मान्छेलाई चाहिँ आधी चम्चा दिनुस्। यो इम्युनिटी बुस्ट गर्छ, बच्चाहरूलाई मेमोरी पावर बढाउँछ र एनर्जी दिन्छ र रुघा खोकीबाट चाहिँ बचाउँछ र बच्चा चाहिँ हष्टपुष्ट हुन्छ र शरीरमा कुनै ठाउँमा भएको त्यो पेन हुन्छ, दुखाइ हुन्छ, त्यसमा पनि राहत मिल्छ। अब यस्तो जारमा चाहिँ यसलाई अलि सेलाएपछि यसलाई चाहिँ राख्ने, स्टोर गर्ने र बिर्को टाइट गरेर राख्ने। यो चाहिँ होममेड च्यवनप्रास खाऊ, रोग भगाऊ, स्वस्थ रहो। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, साथीमा सेयर गरिदिनु होला र सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला, ताकि म यस्तो भिडियो बनायो भने सबभन्दा पहिला हजुरहरूले नै नोटिफिकेसन पाउनुहुनेछ। Bye bye, take care, thank you.